सामुदायिक रेडियो टीकापुर एफएमको कार्यक्रम आजको चर्चामा यहाँलाई स्वागत छ। म एकिन्द्र तिमिल्सेना। मानिसले बाँच्नका लागि सन्तुलित आहार खानुपर्छ। यसका लागि कार्बोहाइड्रेट, प्रोटिन, मिनरल्स आवश्यक पर्छ। प्रोटिनको मुख्य स्रोत भनेको पशुपन्छी हुन्। टीकापुर नगरपालिकाको तथ्याङ्क हेर्ने हो भने यहाँ 8000 जति राँगा भैँसी, त्यतिकै सङ्ख्यामा गाई गोरु र 11,000 भन्दा बढी खसी बोकाहरू र 4000 जति बङ्गुरहरू छन्। दुध र मासुमा आत्मनिर्भर मानिएको टीकापुर नगरपालिकाका लागि यी पशुवस्तुहरू पर्याप्त हुन्, घट्दै गएका छन् वा दुध र मासु निर्यातका लागि अझै थप्न सकिन्छ? भएका पशुलाई सेवा उपचार दिन पर्याप्त जनशक्ति, औषधि, बजेट छ कि छैन? यसै विषयमा आज हामी चर्चा गर्दैछौँ। यस विषयमा चर्चा गर्न पशु सेवा शाखा टीकापुरका प्रमुख श्यामराज पाण्डे सर हामीसँग हुनुहुन्छ। पाण्डे सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ यो पशु सेवा शाखाको प्रमुख हुनुहुन्छ। तपाईँ पशुहरूको उपचार गर्ने चिकित्सक भन्नु कि पशु विकास गर्ने विकास अधिकारी?
मलाई त पशु सेवा गर्ने सेवकभन्दा उपयुक्त लाग्छ।
काम हेर्दाखेरि के के गरेर राख्नु भएको छ?
अब हामीले पशु सेवासँग सम्बन्धित हामी पशु स्वास्थ्यको काम पनि गर्छौँ, पशु विकासको काम पनि गर्छौँ, पशु उत्पादनको काम पनि गर्छौँ। त्यति मात्रै होइन, हामी विभिन्न किसिमका समूह, समिति र सहकारीमा आधारित किसानहरूसँग समन्वय गरेर उहाँहरूलाई समेट्ने काम पनि गर्छौँ।
अब अन्य खास सरकारी जागिरहरूमा काम बाँड्दाखेरि विशिष्टीकृत सेवाका लागि विशेष सेवामै लाउने भन्ने हुन्छ। यो पशु प्राविधिकहरूलाई चाहिँ सबै काम चाहिँ किन थोपरेको, कि यो नगरी नहुने हो अथवा चाहिँ के कारणले यस्तो भइरहेको छ?
अनि यस्तो हो, किनकि पशु विकास अथवा पशु स्वास्थ्य भन्ने बित्तिकै सर्वप्रथम त पशुले बाँच्न पाउने अधिकार र उसलाई हामी सुरक्षित राख्न सक्ने, रोगबाट मुक्त गर्न सक्ने, उसबाट हामीले लिनुपर्ने उत्पादक लिन सक्नु पहिलो कुरा हो। त्यो लिनको लागि उपचार गरेर मात्रै सम्भव छैन। त्यसले हामीले आहारको व्यवस्थापन गर्नुपऱ्यो, गोठ व्यवस्थापन गर्नुपऱ्यो, उनीहरूलाई विभिन्न किसिमका रोग लाग्नबाट बच्ने खोपहरूको व्यवस्थापन गर्नुपऱ्यो। अनि त्यो गर्नको लागि त हामी फेरि पशुभन्दा किसानसँग ठोकिन्छौँ, किसानलाई हामीले जनचेतना दिनुपऱ्यो। यी सबै कामहरू गर्नको लागि एउटा प्याकेज नै भनौँ न यसलाई। यसले गर्दाखेरि हामी मान्छेदेखि पशुसँग र पशुबाट उत्पादन हुने चिजसँग प्रत्यक्ष ठोकिन पुग्छौँ। तसर्थ हामीले यी सबै कामहरू नगरी नहुने नितान्त आवश्यक काममै पर्दछन्।
सबैभन्दा पहिले उपचारकै कुरा गरौँ। टीकापुर नगरपालिकामा रहेको जुन पशु सेवा केन्द्र छ, त्यसले चाहिँ वर्षभर उपचारको अवस्था हेर्दाखेरि कस्तो कस्तो उपचार सेवा दिनुभएको छ, कतिले सेवा पाएका छन्, यहाँदेखि सुरु गरौँ।
धन्यवाद। हामीले अब मैले भनौँ पशुमा गर्ने कामहरूमध्येको पहिलो एउटा पाटो पशु स्वास्थ्य पर्यो। पशु स्वास्थ्य भन्ने बित्तिकै हामीले पशुमा लाग्ने विभिन्न किसिमका रोगहरू जो सर्वरोग पनि हुन सक्छन्, सर्व नसर्ने रोगहरू पनि हुन सक्छन्, कतिपय रोगहरू मान्छेबाट पशु र पशुबाट मान्छेमा सर्ने जुनोटिक रोगहरू पनि हुन सक्छन्। यी सबैलाई दैनिक रूपमा किसानहरूले ल्याएर आफ्नो पशुहरूलाई उपचार गराउने एउटा पाटो डिस्पेन्सरी अथवा उपचार दैनिक उपचार कार्य एउटा काम हो। त्यसको साथसाथै हामीले प्रयोगशाला काम पनि सुरु गर्छौँ, किनकि विभिन्न पशुहरूको रोग निदान गर्नको लागि हामीले गोबर परीक्षणहरू, थुनैलो रोगको लागि मस्टाइटिस रोग जो हुन्छ थुनैलो रोग परीक्षणहरू, अनि कुखुराहरू मर्छन् अथवा त्यस्ता चिजहरू पन्छीजन्य पदार्थ वस्तुहरू पनि ल्याउने गर्छन्, उहाँहरूको रोग पहिचान गर्नको लागि हामीले पोस्टमार्टम अथवा चिरफार पनि गर्छौँ। यदि आफूले नसकेकोलाई हामी सम्बन्धित क्षेत्रीय पशु रोग अन्वेषण प्रयोगशाला धनगढीमा प्रेसर गरेर पनि पठाउँछौँ पनि र त्यहाँबाट हामी समन्वय गर्छौँ। यी गर्नुको साथसाथै हामीले विभिन्न किसिमका रोग निरोधक खोपहरू जो पशुलाई आवश्यक लगाउनु पर्दछ र यदि लगाएन भने पशुलाई ठुलो जोखिम हुन्छ र किसान आर्थिक व्यवहारमा ठुलो मारमा पर्छन्। जस्तै यहाँलाई उदाहरणको लागि भनौँ हामी खोरेत रोग एउटा भाइरसबाट लाग्ने महामारी रोग हो। त्यस्तै अहिले गत वर्ष मात्र फैलिएको यहाँलाई यो देशभरिमा चर्चाको रूपमा रह्यो लम्फी स्किन डिजिज भन्ने त्यो रोग भयो। त्यसकै अलावा हामीले भेडा बाख्रामा लाग्ने महामारी रोग PPR भयो। यी सबै जे जति आवश्यक खोपहरू पर्छ त्यो हामीले अहिलेसम्म निःशुल्कै लगाइरहेका छौँ र प्रदेशसँग हामी समन्वय गरेर निःशुल्क रूपमा यी खोपहरू उपलब्ध गराइरहेका छौँ र यी पनि हामी पशु स्वास्थ्य अन्तर्गत नै पर्छ। त्यसको साथसाथै हामी विभिन्न किसिमका पशुहरूको बन्ध्याकरणहरू पनि हामी गर्छौँ। कमसल नस्ल भएका जो अनुत्पादक वस्तुहरू हुन्छन् तिनीहरूलाई हामीले बन्ध्याकरण गर्छौँ। जस्तै धेरैजसोहरूले बोकालाई खसी पार्ने अनि बहरहरू अनि राँगोहरू भए, त्यसको साथसाथै अहिले हामीले एउटा अभियानको रूपमा यो रेबिज रोग भन्ने जुन महामारी रोग छ, यो रोग सन् 2030मा नेपालबाट उन्मूलन गर्ने अथवा इरेडिकेसन गर्ने जुन नेपाल सरकारको तय गरेको लक्ष्य छ, त्यो लक्ष्य प्राप्तिको लागि पनि हामी लागिरहेका छौँ। प्रत्येक वर्ष हामीले रेबिज रोग शिविर भनेर खोपहरू निःशुल्क रूपमा सप्ताहव्यापी रूपले कार्यक्रम यहाँ मात्र होइन अधिराज्यव्यापी हामी गरिरहेका छौँ। त्यस्तै यस वर्ष हामीले कुकुरहरूलाई स्थानीय जो सामुदायिक कुकुर भन्छौँ हामी छाडा पशुहरूको शब्दमा, ती कुकुरहरूलाई जम्मा गरेर हामीले बन्ध्याकरण, चाहे त्यो पोथी होस् या भाले होस्, हामीले यसपटक मात्र 301वटा पशुले हामीले बन्ध्याकरण गरेका छौँ र जुन ठाउँमा त्यो स्थापित थियो त्यही ठाउँमा छोडेका छौँ। त्यसलाई हामी लिएर एउटा ग्रुप हुन्छ, छोपेर लैजान्छौँ, अपरेसन गर्छौँ र जहाँ त्यो थियो त्यहीँ राख्छौँ, किनकि भोलि अर्को कुकुर आएर फेरि स्थापित हुन्छ, सङ्ख्या बढ्छ। त्यसले गर्दाखेरि यी पशु स्वास्थ्य अन्तर्गत हामी यी कामहरू गर्दै आएका छौँ। र अहिले हामीले यो तपाईँले गत वर्षको मात्र तथ्याङ्क भन्ने हो भने हालसम्म हामीले उपचार सेवामा 13,440वटा पशुहरूलाई यस शाखा पशु सेवा शाखा टीकापुरबाट सेवा दिएका छौँ, जसमा 8,960 लाभान्वित परिवार सङ्ख्याहरू हुनुहुन्छ। यसले प्रयोगशालामा पनि हामीले 270वटा परीक्षणहरू गरेका छौँ, 205जना किसानहरू आउनुभएको थियो। यसरी अनि हामीले विभिन्न किसिमका रेबिजका स्याम्पल नमुनाहरू पठाउने अनि भ्याक्सिनहरू लगाएको त्यसले काम गरेको छ कि छैन भनेर त्यसको सिरम अथवा रगतहरू परीक्षणको लागि प्रयोगशालामा क्षेत्रीयमा पठाउने यी कामहरू पनि हामी पशु स्वास्थ्य अन्तर्गत गर्छौँ। र यहाँलाई एउटा के निवेदन गरौँ भन्दा पशु स्वास्थ्यमा मलाई लाग्छ सायद सुदूरपश्चिम प्रदेशभरिमा सबैभन्दा व्यस्त, सबैभन्दा बढी पशु आउने शाखा भनेकै टीकापुर नगरपालिकाको पशु सेवा शाखा हो। यसले यति सेवाहरू दैनिक गर्ने गर्दछ।
अब यहाँले सुरु गर्नुभएको टीकापुरमा यो कृत्रिम गर्भाधानको कुरा पनि छ होइन। अब कतिपय केसहरूमा त धेरै राम्रो उपलब्धि भएको भन्ने पनि छ, कतिपय अब किसानहरू त्यति आकर्षित छैन, त्यो चाहिँ के भन्छ कृत्रिम गर्भाधान गरेको गाई भैँसीमा त्यो टिक्दैन भन्ने खालको गुनासा पनि छन् होइन, गर्भ रहँदैन भन्ने कुरा पनि छ।
गर्व रहँदैन।
यसमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न, सफलता अथवा असफलता दुईटै कुरालाई जोडेर।
धन्यवाद धन्यवाद। यो के हो भने कृत्रिम गर्भाधान सेवा टीकापुरमा 2052 सालबाट हामी निरन्तर गर्दैछौँ र यो एउटा कृत्रिम गर्भाधान मिसन भनेर अहिले केन्द्रले पनि यसलाई अलिकति बढी फोकस गरेको पनि छ। यसको लक्ष्य भनेको के हो भन्दा त हाम्रो उद्देश्य हामी कहाँ भएका स्थानीय पशुहरूलाई यहीँको हावापानीमा सुहाउँदो हामीले उन्नत नस्लको, चाहे त्यो गाईको हो भने साँडी, भैँसी छ भने राँगोको बीजहरू ल्याएर कृत्रिम तरिकाबाट त्यसको गर्भमा राखेर त्यसबाट सन्तान उत्पादन गरेर यदि पोथी जाति छ भने त्यसले हामीले 1 पुस्ता, 2 पुस्ता, 3 पुस्ता एवं 6 पुस्तामा उन्नत नस्लको गाई अथवा भैँसी यहीँ उत्पादन गर्ने र त्यसबाट उत्पादकत्व बढाउने भन्ने लक्ष्य रहेको हो। र यो अब कृत्रिम गर्भाधानबाट किन असफल हुन्छ भन्ने कुरामा पहिले यसको फाइदाको पक्षमा हामी जाउँ, किनकि कृत्रिम गर्भाधान गर्दाखेरि सबभन्दा पहिला त के हुन्छ भन्दा त्यो वस्तुलाई रोग लाग्नबाट गाइनो सम्बन्धी जुन गर्भ यौनजन्य रोगहरू भन्छौँ ती रोगहरू लाग्ने बिल्कुलै लाग्दै लाग्दैन, किनकि सबै हाम्रो युज एन्ड थ्रो हुन्छ, डिस्पोजल गरेका हुन्छन् सबै सामानहरू, त्यो एउटामा एउटै प्रयोग गरिन्छ। त्यसले गर्दाखेरि रोग लाग्ने एउटा त्यो सम्भावना बिल्कुलै न्यून। एक दोस्रो कुरो हामी हाड नाता नपर्नेमा कृत्रिम गर्भाधान गर्छौँ, किनकि एउटै नातामा गर्दाखेरि त्यसका अवगुणहरू बढी हुने, उत्पादनमा ह्रास आउने हुनाले हामी त्यो कृत्रिम गर्भाधानबाट प्रत्येक डाटाहरू हामीले राख्ने हुनाले, तथ्याङ्कहरू अद्यावधिक रहने हुनाले त्यो नाता पर्नेबाट पनि त्यसको फाइदा छ, उत्पादनमा वृद्धि हुन्छ। तेस्रो कुरो किसानले चाहेको ब्रिड पाउँछ। मलाई जर्सीको बीज हालिदिने मेरो गाईमा भने जर्सी पाउँछ, होलिस्टाइन छ भने होलिस्टाइन पाउँछ, बोयर छ भने बोयर पाउँछ, जमुनापारी छ भने जमुनापारी पाउँछ। यसले गर्दाखेरि के छ, किसानको रोजाइको विषय पनि हुन्छ। यी कुराहरूले गर्दाखेरि यसका फाइदाहरू बढी छन्। र यो अब असफलको जो कुराहरू भयो, किसानहरूमा अलिकति एकचोटि दुईचोटि, कसैको तिन चारचोटि पनि हुनसक्छ, कसैको एकैचोटिमा राख्दा पनि त्यसको गर्व रहन्छ। यसका धेरै कारणहरू छन्। त्यसमध्येको पहिलो कारण भनेको त हाम्रा पशुहरू पूर्ण रूपमा आहाराबाट सन्तुलित आहार पाएको छैन। यिनीहरूमा आहाराको, किनकि पशुले हामी भन्छौँ 80% घाँस अनिवार्य चाहिन्छ, 20% दाना चाहिन्छ भन्छौँ। घाँसको बेला अब यहाँको परिवेश यहाँले बुझ्नु भएको छ, किनकि हरियोको बेला छेराउने गरी खुवाउने अनि सुक्खाको बेला पराल पनि नदिने स्थिति भएको हुनाले त्यो एउटा के हो त उसको शरीरमा भएको न्युट्रिसनको कमीले एउटा कृत्रिम गर्भाधान के प्राकृतिक पनि असफल हुन्छ।
घाँसै घाँस।
दोस्रो भनेको के हो त भन्दा काम गर्ने प्राविधिकहरूमा पनि निर्भर हुन्छ। दक्ष प्राविधिकहरूको कमी, कहिलेकाहीँ त्यो प्राविधिक अथवा हामीमा भएका कमी कमजोरी कहिलेकाहीँ हामीले राम्रोसँग नगरिदिने अथवा चाहिँ त्यसको हिट जो पिरियड हुन्छ, किसानले 4 घन्टा पशु डोर्याएर ल्याएको हुन्छ, त्यसको टाइम अफ भइसकेको हुन्छ। अब हामीले ऊ किसानले के भन्छ, राखिदिनुहोस् न, भए पनि हुन्छ नभए पनि हुन्छ, पैसाको कुरो पनि न्यूनतम छ, 50 रुपियाँ मात्रै लाग्छ, ल राखिदिनुहोस् भन्यो भने हामीलाई थाहा हुन्छ यो 20-30% सफल हुन्छ, 70% नहोला। त्यसरी पनि एउटा कारण त्यो पनि हो। त्यसो कुरा कहिलेकाहीँ भण्डारणमा हुन त हामी थाहा पाएसम्म त्यस्तो राख्दैनौँ, किनकि भण्डारणमा पनि त्यसलाई हामीले राम्रोसँग प्रिजर्भेसन, अब नाइट्रोजन जो हुन्छ त्यसमा हामी राख्छौँ, -196 डिग्री सेन्टिग्रेडमा त्यसलाई हामीले भण्डारण गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ हाम्रो त्यो ड्यामेज हुन्छ, हामी फालिदिन्छौँ। यसपटक पनि बिचमा अहिले त्यस्तो समस्या पऱ्यो, हामीले त्यसलाई आउट गरेर नयाँ लिएर आइसक्यौँ। यसले एउटा कारण त्यो पनि हुन्छ। र तेस्रो कारण भनेको पशुहरूमा प्राकृतिक रूपले जुन हामी राँगो साँडे लाउँछौँ त्यसबाट धेरैमा उसले सर्भिस गर्ने हुनाले त्यसबाट धेरै रोगहरू अर्कोमा पनि सर्छ। अनि पशुहरूलाई विभिन्न किसिमका यौनजन्य रोगहरू धेरै छन्, सर्भिसाइटिसदेखि लिएर इन्डोमेट्राइटिस, मेट्राइटिस, यी धेरै कुरा, सिफिलिस, गोनोरिया भन्ने यी रोगहरू जो छन् त्यो रोगको कारणले पनि एउटा कारण त्यो पनि हुनसक्छ। अर्को भनेको असफल हुनेको इन्फर्टालिटी, बाँझोपन अथवा वंशाणुगत गुणहरू जो आमामा छ, हजुरआमामा छ, त्यो गुण छोरीमा पनि आउन सक्छ। त्यसले गर्दाखेरि आमा 2 वर्षमा बाली गएको थियो, 3 वर्षपछि गएको थियो, त्यो गुण त छोरीमा पनि आउन सक्छ। यिनले गर्दा यी फ्याक्टरहरू हामी निवारण पनि गर्छौँ सकेसम्म। यी कारणहरूले गर्दाखेरि किसानहरूलाई यो कृत्रिम गर्भाधान रहँदैन भन्ने हो होइन। हामी के भन्छौँ भने अहिले विश्वको सबैभन्दा राम्रो प्रविधि भनेकै कृत्रिम गर्भाधान हो, आर्थिक रूपले अनि प्राविधिक दृष्टिकोणले र उन्नत नस्लको हामीले उत्पादन गर्ने हिसाबले नै कृत्रिम गर्भाधान उपयुक्त हो। यस वर्ष पनि हामीले गत वर्षको भन्दा अलिकति कम भयो, विविध कारणहरू छन् यसका, तर पनि किसानहरूको हामीले यहाँ गरेको अहिलेसम्म कृत्रिम गर्भाधानको रेसियो जुन गर्भ कन्सेप्सन भन्छौँ हामी, गर्भ रहने अवधि र सफलताको भनेको हाम्रो प्रत्येक वर्ष हामी तथ्याङ्क लिने गर्छौँ। त्यसले लिँदाखेरि हाम्रो 68देखि लिएर 72% सफल छ। तर यो राष्ट्रिय डाटा यति छैन, कम छ। राष्ट्रिय डाटा 52देखि 56% मात्रै सफल छ। तर यो मैले अघि यहाँलाई निवेदन गरेँ नि, जुन प्राविधिकहरूमा पनि निर्भर हुन्छ, गर्न सक्ने कृत्रिम गर्भाधानकर्ता जसले लाइसेन्स लिएको हुन्छ, जसले लाइसेन्स मिल्छ यसमा भने हामीले ड्राइभिङ लाइसेन्स जस्तै कृत्रिम गर्भाधानको लाइसेन्स हुन्छ, त्यो गरेको मान्छेले गर्दाखेरि यसमा चाहिँ सफलताहरू मिल्छ राम्रो।
यो सङ्ख्याको रूपमा भन्नुपर्दा वार्षिक कति, यो वर्षमा कति जतिलाई कृत्रिम गर्भाधान गर्यो?
यो वर्ष हामीले अलि न्यूनतम धेरै कम नै भएको छ। यो वर्ष हामीले लगभग 300को हाराहारीमा मात्र कृत्रिम गर्भाधान भएको छ, दुइटै मिलाएर।
गाई भैँसी सबै मिलाएर?
हामीले बाख्रामा पनि 16वटा जति बाख्रामा पनि गरेका छौँ। र यो डाटामा हामीले यस वर्ष त राख्न सकेनौँ, गत वर्ष हामीले सुत्केरी भत्ता पनि राखेका थियौँ। त्यसले गर्दाखेरि के हुन्छ त भन्दा जसको घरको गाई अथवा भैँसी हामीले कृत्रिम गर्भाधान गरेर पठाउँछौँ, त्यो बाछा बाछी जेसुकै जन्मे पनि उसलाई हामीले यदि 1000 रुपियाँ के अरे पोषण भत्ता, सुत्केरी भत्ता राख्यौँ भने त्यो किसान आफै आउँछ, उसले फोटो समेत खिचेर ल्याउँछ, मेरो बाछी जन्मे, मेरो गाई जन्मे अथवा पाडा जन्मे, पाडी जन्मे। यसले गर्दा हामीले तथ्याङ्क राख्न पनि घर घर जानु नपर्ने, उत्पादनको दृष्टिकोणले किसानलाई त्यो बाछी छ भने नबेच्नुहोस् है, अब यसबाट राम्रो गुण निस्किन्छ भनेर हामीले जनचेतना फैलाउन सजिलो हुने हुनाले यसरी हामी तथ्याङ्क दिँदा 68देखि 72% छ।
यसमा यहाँले अघि यो जुन हाडनाताको कुरा गर्नुभयो, अब बीज त बाहिरबाट ल्याएर यहाँ तपाईँहरूले प्रयोग गर्नुहुन्छ होइन, त्यो चाहिँ कसरी थाहा हुन्छ? आउने स्रोत सधैँ एउटैबाट हुन्छ कि अथवा त्यो चाहिँ कसरी हुन्छ?
एकदम यो धन्यवाद, यहाँ राम्रो प्रश्न गर्नुभयो। हामी कहाँ सबै त्यो अपडेट हुन्छ। जस्तै एउटा गाईलाई हामीले कृत्रिम गर्भाधान गऱ्यौँ भने त्यो जो स्ट्र भन्छ, एउटा सिमेन्टको मात्रा भएको त्यो सुइरो हुन्छ, त्यो सुइरोमा सबै कुरो अपडेट हुन्छ। कहाँको राँगाको के साँडेको हो, कुन ब्याजको हो, त्यसको क्यान कुनबाट निकालेको, त्यसको ट्याग नम्बर कति हो, कहिले प्याकिङ भएको हो, कहिले गरेको हो, यो सबै अपडेट हुन्छ। त्यो हाम्रो रजिस्टरमा हाम्रो अद्यावधिक हुन्छ। मानौँ अहिले हामी कहाँ पोखराको 71 नम्बर साँडेको वीर्य आइरहेछ भने, आइरहेछ हामी कहाँ रेकर्ड अहिले त्यो नै छ। अब हामी के गर्छौँ, 2.5 वर्षपछि त्यो वीर्य पूर्वाञ्चलमा जान्छ, त्यो साँडेको वीर्य पूर्वाञ्चल जान्छ।
ए
पूर्वाञ्चलमा 73 नम्बरको साँडे छ भने त्यो साँडे सुदूरपश्चिममा आउँछ।
यसले गर्दाखेरि यसमा हाडनाता भन्ने कुरो बिल्कुलै
ए मतलब उत्पादन गर्ने ठाउँबाटै त्यो कन्ट्रोलै हुन्छ र।
उहीँबाट नै कन्ट्रोल हुन्छ।
अब यो भयो, हामीले सुरुमा उपचारको कुरा गऱ्यौँ, त्यसपछि यो कृत्रिम गर्भाधानको कुरा गऱ्यौँ, अर्को चाहिँ यहाँको खोप सेवाको कुरा छ। खोपको अवस्था के हो?
खोपको अवस्था पशुहरूमा वास्तवमा मान्छे जस्तै कतिपय रोगहरू मैले यहाँलाई अगाडि पनि निवेदन गरेँ कि जुनोटिक रोगहरू जुन पशुबाट मान्छेसँग सरोकार राख्ने कुराहरू जस्तै रेबिजको कुराहरू आयो, एन्थ्रेक्स रोगको कुराहरू आयो, ब्रुसेलोसिस भन्ने रोग हुन्छ, त्यस्तै गरेर अहिले यी खोरेत पनि मान्छेमा सर्ने भन्ने कुरो भइरहेछ। यी धेरै रोगहरू जो छन् यसको लागि पनि हामीले खोपहरू अनिवार्य लाउनु पर्ने हुन्छ। यसका लागि अहिले हामी खोपमा विशेषता अहिले भनौँ अहिले बिमा गर्दाखेरि पनि बिमा कम्पनीले पनि के जारी गरेको छ भने यदि खोप नलगाएको पशु छ भने हामी बिमा गर्दैनौँ। अहिले खोप सर्टिफिकेट पनि अनिवार्य गरेको छ। त्यसले गर्दाखेरि हामीले विशेष फोकस भनेको एफएमडी भनेको खोरेत रोगको लाउँछौँ, अनि गएर लम्फी स्किन डिजिज जो अहिले निक्लेको छ त्यो पनि हामी लगाउँछौँ, अनि भ्यागुते चरचरे रोग विरुद्धको पनि हामी लगाउँछौँ। अनि आवश्यकता परेमा यदि कुनै आउटब्रेक भयो, रोग प्रमाणित गर्यो प्रयोगशालाले भने अनि हामी एन्थ्रेक्सको पनि भ्याक्सिन लगाउँछौँ, इन्टरोटक्सिमिया भन्ने पनि लगाउँछौँ र भेडा बाख्रामा लाग्ने पिपिआर रोग, यी जति पनि खोपहरू छन् अहिलेसम्म टीकापुर नगरपालिकाले 2-3 वर्षदेखि हामी निःशुल्क दिएका छौँ। कुनै किसानलाई अफिसियल उसमा निःशुल्क छ, किनकि यो हामी विशेष गरी प्रदेशको जुन अफिस छ भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, उहाँहरूसँग समन्वय गरेर भए पनि हामी अहिलेसम्म निःशुल्क लिएर आएका छौँ। र सायद यो साल पनि हामीले निःशुल्क हामीले 10,000 जति एफएमडी लगायौँ, 15,000 भेडा बाख्रामा हामीले पिपिआर लगायौँ, 5,000 हामीले बङ्गुर सुँगुरमा स्वाइन फिभरको लगायौँ र 4100 र 1500 5600 जति हामीले लम्फी स्किनको लगायौँ। यसरी गर्दाखेरि भ्याक्सिनको लागि खोपको लागि हामीलाई अप्ठ्यारो छैन अहिलेसम्म। किसानहरूले माग,
सङ्ख्यात्मक रूपमा भन्नुपर्दा वर्षमा कति जति हामी खोप लगाउँदो रहेछौँ?
मैले यहाँलाई निवेदन गरेँ, गाई गोरु राँगा भैँसीमा हामीले खोरेतको 10,000 डबल डोज लाउनुपर्छ, 6-6 महिना 20,000 भयो। अनि एफएमडीको त्यही खोरेतको त्यो लगायौँ। त्यसै लम्फी स्किनको विशेष गाई भैँसीहरूमा अझ हामीले यहाँका जो व्यावसायिक फर्महरू छन् त्यसलाई लक्षित गरेर त्यहाँ लाउँदाखेरि हामीले 5600 यो वर्ष लगायौँ।
यो सिङ्गल डोज हो
सिङ्गल डोज हो, एक वर्षलाई काम गर्छ। त्यसपछिको आउने भनेको पिपिआरमा पनि हामीले बाउन्ड्री हेर्छौँ, सीमा क्षेत्रलाई पहिलो प्राथमिकता, व्यावसायिक रूपमा पारेका किसानहरूलाई हो र आवत जावत बढी हुने जहाँ ट्रान्जिट बढी हुन्छ, रोग सर्ने सम्भावना हुन्छ, त्यो क्षेत्रलाई फोकस गरेर हामीले 15,000 जति भेडा बाख्रामा चाहिँ पिपिआर खोपहरू हामीले लगायौँ। र बङ्गुरहरूमा पनि अब विशेष गरी हामीले व्यावसायिक फर्मलाई नै पहिलो लक्षित गऱ्यौँ र केही जहाँ जुन समुदायले बङ्गुर बढी पाल्ने व्यवसाय छ त्यो ठाउँमा गएर हामीले 5,000 जति सुँगुर बङ्गुरलाई हामीले भ्याक्सिन लगायौँ यस वर्ष।
भनेको यसले चाहिँ सबै नगरभरिका पशुवस्तुहरूलाई कभरेज गर्यो अथवा योभन्दा धेरै पनि होला?
होइन, बढी छन्, योभन्दा बढी छन्। हामीले मलाई अनुमान लागेअनुसार के छ भने हामीले लगाएको पशुहरूको हामीले 60% कभरेज गऱ्यौँ, 40 अझ भ्याउन सकेका छैनौँ जस्तो मलाई लाग्छ।
मैले अघि यहाँ तथ्याङ्क राखेको थिएँ जो चाहिँ हाम्रो 75 सालमा नगरपालिकाको प्रोफाइल भन्दाखेरिको थियो होइन, त्यो हेर्दा त अहिले सङ्ख्या बढेको देखियो, तपाईँको खोप लगाएको मात्रा हेर्दा त्यो देखियो।
अहिले सङ्ख्या छ, खोपले गर्दाखेरि सङ्ख्या छ हामीले।
हजुर, अब यहाँले पनि भन्नुहुन्छ बेला बेला हामी मासु र दुधमा आत्मनिर्भर भयौँ टीकापुर भनेर, यो सधैँको लागि साँच्चीकै भएको छ कि बेला बेला घट्ने बढ्ने भइरहेको छ?
अब मासुको हकमा भन्दा कुखुरा व्यवसायबाट जुन हामी ब्रोइलर कुखुराहरू खाने गर्छौँ त्यो हामी कहाँ प्राप्त छ, यहाँबाट बाहिर जान्छ, यहाँ अपुग भएको देखिँदैन मासु। कुखुराको मासुमा, खसीमा हामी केही कमी होला तर कुखुराको मासुमा हामी आत्मनिर्भर छौँ। राँगा पनि यहाँ कट्छन्, हप्तामा 2टा 3टा कट्छन्, राँगाको मासु पनि यहाँ आपूर्ति छ, त्यसमा पनि हामी आत्मनिर्भर जस्तै छौँ। र बङ्गुर सुँगुरमा पनि यहाँबाट बाहिर जान्छ, बाहिरबाट बङ्गुर सुँगुर यहाँ त्यति आउँदैनन्, त्यसमा हामी छौँ। अर्को कुरो भने दुधमा हामी धेरैजसो व्यावसायिकहरू छन् र दुधमा पनि हाम्रो दुध बाहिर जान्छ। अब अहिले यो गर्मी सिजनमा केही कमी होला, यो अब सिजन हो, किनकि गर्मीमा दुध तथा दुग्धजन्य पदार्थहरू धेरै बन्ने र परिकारहरू बढी बनाउँदाखेरि कहिलेकाहीँ अपुग हुनसक्छ। होइन भने हाम्रो यो अफ सिजनमा त दुध आयो, हामीले किसानहरूले गएर मिल्क होलिडे पनि मनायौँ, डिडिसीमा गएर धेरैपटक हामी डेलिगेसन पनि गयौँ। त्यसले गर्दाखेरि दुधमा हामी आत्मनिर्भर जस्तै छौँ। केही केही दुधहरू बर्दियातिरबाट पनि आउँछ, लगभग 300-400 लिटर दुध उताबाट पनि आउँछ, तर हामी कहाँ पनि दुध नपुगेको होइन। यहाँबाट केही व्यावसायिकहरूले दुध बाहिर पनि पठाउने गर्नुहुन्छ, कोही कोहलपुरको डिडिसीमा कसैले अत्तरिया पठाउने गर्नुहुन्छ।
अब यहाँको शाखा, यहाँको नेतृत्वमा त अब पशुको विकासको कुरा पनि आयो होइन। यो पशु र दुध पर्याप्त भयो, हामीलाई यति मार्केट हो भन्ने छ, अथवा त्यसलाई बढाउन सकिने, अझ लाभ लिन सकिने केही योजना पनि दिनुभएको छ किसानहरूलाई?
होइन, यसलाई त बढाउनै पर्छ, किनकि मैले यहाँलाई निवेदन गर्छु, यो टीकापुर नगरपालिका यस्तो पालिका हो, न यो सहर भन्छु म, न यसलाई गाउँ भन्छु। किनकि धेरैजसो मान्छेहरू शिक्षा, रोजगारी अथवा अन्य सिलसिलामा, जागिरको सिलसिलामा अथवा कतिपय विदेश गएर लोग्ने मान्छेहरू विदेश जाने, महिला दिदीबहिनीहरू यहाँ बस्ने, यसले गर्दाखेरि धेरैजसोले कसैले भैँसी, कसैले गाई अथवा बाख्राहरू यी आदि पशुपक्षीहरू एउटा न एउटा नपालेको घर बिरलै देखिन्छ। त्यति मात्र गरेर भएन, अब हामीले सङ्ख्यात्मक रूपले व्यावसायिक रूपले अगाडि बढ्नुपर्छ र हामीले भोलिको दिनमा मार्केट राम्रो खोजेर यदि यो गर्न सक्यौँ भने यसको अवसर पनि छ। यहाँ एउटा निवेदन गर्नु, अब नयाँ आर्थिक वर्षमा 81-82 हाम्रो सुदूरपश्चिमको अतरियामा दुध पाउडर फ्याक्ट्री बन्दैछ र नयाँ हामीलाई चाहिँ खुसीको खबर। त्यो यदि दुध पाउडर भयो भने हामीको यहाँ कैलालीको दुधले मात्र पुग्दैन। त्यो अवस्थामा हामीले दाङदेखि अथवा कपिलवस्तुदेखिको दुध चाहिँ सङ्कलन गर्नुपर्ने अवस्था पनि आउन सक्छ। यो यदि
प्रदेशले अब बजेट त पास हुन्छ कि हुँदैन? अब लम्कीमा पनि दुध पाउडरको
लम्के होइन, अतरियामा होला, प्रदेशबाट अतरियामै होला, त्यहाँ सङ्कलन केन्द्र राख्न सक्छ।
प्रदेशबाट।
तर पाउडर भनेको फ्याक्ट्री ठुलो हुन्छ, त्यो अतरिया राख्ने भन्ने योजना मैले अस्ति मात्र थाहा पाएँ। त्यो भयो भने हामीलाई दुधको चाहिँ समस्या हुँदैन, किसानहरूलाई गाह्रो हुँदैन, किसानले उचित मूल्य पनि पाउँछ।
अब यहाँ त पशु उपचार र विकासमा लामो समय यहाँको योगदान रह्यो, अब सायद रिटायरमेन्टको पनि समय कम होला होइन, नजिक नजिक आइरहेको छ।
नजिक नजिकै छ।
यहाँको विचारमा पशु विकासको क्षेत्रमा गर्नुपर्ने कामहरू यति चाहिँ गर्न पाएको भए हुन्थ्यो भन्ने के लाग्छ?
अब मैले त यो सेवा, यो पशु सेवाको सुरुवात नै मैले सुरुबाट गरेँ। 2045 सालमा पशु शाखाको यहाँ सेवा केन्द्रको स्थापना भएको हो। त्यो अवधिदेखि अहिलेसम्म मेरो 36 वर्षको जागिर अवधि भयो।
36।
36 वर्षमा 6 वर्ष बाहिर जिल्ला बस्यौँ होला, 30 वर्ष टीकापुर नै बस्यो, यहाँकै किसानको सेवा गर्ने अवसर मिल्यो। यो अवस्थामा सुरु सुरुको अवस्थादेखि अहिलेको अवस्था हेर्ने हो भने त म धेरै सन्तुष्ट छु, किनकि गाई भैँसीलाई खोप लाउनुपर्छ भने मलाई गाली गर्थे, घाँस खुवाउनुपर्छ, यिनीहरूलाई दुध दही के अरे पनिर बनाउनुपर्छ, दही दमाएर आइसक्रिम बनाउनुपर्छ भन्दा जिस्क्याउँथे। तर आज त्यो चेतनाको विकास भएको छ यसमा। तर यतिले मात्रै पुग्दैन, अब हामी विभिन्न चरण पार गरिसक्यौँ, अवस्था हाम्रो परिवर्तन आइसक्यो, मान्छेहरूको चाहना र इच्छाहरू बढ्दै गएका छन्। त्यसले गर्दाखेरि अब हामीले मेरो एउटा चाहना के छ भने टीकापुर बढी लाइभस्टक क्षेत्रको पोटेन्सियल क्षेत्र भएको हुनाले यसको स्तर उन्नति गर्नुपर्छ। स्थानीय सरकारले, प्रदेशले पनि यसलाई अस्पतालको रूपमा विकसित गरेर यदि हामीले यसलाई राम्रो जनशक्ति, एउटा राम्रो प्रयोगशालाको सुविधा, किसानलाई यहाँदेखि धनगढी दौड्न नपरोस्, यी सुविधाहरू हामीले दिन सक्यौँ भने सायद यहाँको किसानहरूको लक्ष्य पनि पुरा हुने, किसानहरू पनि बढी आकर्षण हुने र हामीले गुणस्तरयुक्त किसिमको चाहिँ दुग्ध तथा दुग्धजन्य पदार्थहरू या मासु यी चिजहरू खान चाहिँ योग्य हुन्थे भन्ने चाहिँ लागेको छ। यसलाई स्तर उन्नति गरेर यसलाई अलिकति हामीले अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो अब यो पशु विकासमा त उपचारमा र विकासमा चाहिँ तिन तहकै सरकारले बजेट छुट्याउँछ, केन्द्रबाट पनि आउँछ के अरे होइन, सशर्त भनेर प्रदेशको पनि छ केही कार्यक्रमहरू, अनि स्थानीयले पनि गरिरहेछ। अनि यसो देखिने गरी हामीले बाहिरबाट हेऱ्यो भने चाहिँ उही जहिले पनि अब श्यामराज पाण्डे एक्लै उपचारमा दौडिराख्नु भएको हुन्छ, फर्म पनि उहाँ तपाईँले अपलोड गरिराख्नु भएको हुन्छ होइन। अनि अब जनशक्ति अहिले त पछिल्लो समय थप्यो के अरे होइन। यो तिन तहको सरकारबाट बजेट आउँदा त केही प्रगति हुनुपर्ने हो, त्यो भइरहेछ कि छैन?
होइन, यसो छ, बजेटको कुरा गर्नुहुन्छ भने स्थानीय सरकारको बजेट, अब बजेट बनाउने कार्यपालिका, नीति निर्माण गर्ने नगरसभा अथवा चाहिँ अब उहाँहरू प्रतिनिधिहरू हुनुहुन्छ, उहाँले छुट्याएको बजेटले हामीले कार्यान्वयन गर्ने पाटो हो। अब गत वर्षको बजेट जम्मा 10 लाख, पशु सेवा शाखालाई छुट्याएको 10 लाख।
10 लाख।
अब 10 लाखले सामान्यतया गर्नुहुन्छ भने पशुको औषधि गर्ने पैसा नै पुग्दैन एउटा। अब पशुको विकास गर्दाखेरि त अब निकै लाग्छ, यी सबै सपनाहरू योजनाहरू बनाऊ भने त लामो छ। अब यस वर्ष 15 लाख रुपियाँ विनियोजन गरिएको छ 81-82 को लागि पशु सेवा शाखालाई। अब त्यो 15 लाख बजेटले पशु विकास गर्नुहुन्छ भनेपछि के गर्न सकिन्छ होला? अब मलाई लाग्छ सामान्य हामीले गर्ने त्यहाँको दैनिक उपचार केही नभए पनि हामीले भिटामिनहरू अनि महँगा पोषण आहार नकिने पनि पशुहरू ल्याइसकेपछि इमिडिएट प्राथमिक उपचारदेखि लिएर उहाँलाई दिनुपर्ने सेवा सुविधाहरू, केही सर्जिकल सामानहरू हामीले गर्न सक्छौँ। यति मात्र होइन, बजेटको न्यूनीकरण निकै कम छ। यो मैले धेरै पटक स्थानीय सरकारका हाम्रा जनप्रतिनिधिहरूलाई पनि यी कुराहरूको अवगत गराउँछु। अनि वडा वाइजमा पनि के हुन्छ भन्दा अब बजेट छुट्याउँदाखेरि वडा अध्यक्षज्यूहरू अथवा वडा सरकारले पनि कमसेकम एउटा नीति नै छ नि, कृषि अथवा आर्थिक विकासतर्फ न्यूनतम 15 देखि 20% बजेट विनियोजित गर्नुपर्छ भन्ने सरकारको नीति छ। त्यो 20% छुट्टिँदैन। त्यो यो आर्थिक विकास भन्ने बित्तिकै तपाईँको कृषि पनि पर्छ, पशु सेवा पनि पर्छ, पर्यटन पनि पर्छ। यी कुराहरूलाई समान ढङ्गले बजेट विनियोजित गर्ने हो भने त्यसले केही विकासको क्रम अगाडि बढ्थ्यो। अब कस्तो हुन्छ, सडक बनाए त्यो सडकमा पनि कृषक हिँड्छ भनेपछि कृषिमा बजेट छुट्टियो गरेर त हुँदैन। यसले गर्दा मेरो मान्यता के भने कमसेकम किसानहरूलाई उत्पादनमा बजेट विनियोजित गरौँ भन्छु कि म उत्पादनको आधारले अनुदान दिउँ। त्यो खालि अनुदानको नाममा निःशुल्क दियो भने पनि त्यति सम्भव हुँदैन, त्यो बालुवामा पानी हाले बराबर हुन्छ। त्यसले गर्दाखेरि उत्पादन भनेको जस्तै मानौँ उदाहरणको लागि दुधकै कुरा गरौँ भने यदि कुनै किसानले दिनमा 10 लिटर दुध उत्पादन गर्छ भने 1 लिटरमा 2 रुपियाँ अनुदान दिउँ न त्यसलाई। अथवा उसले भोलि कुनै चिजको बैङ्क लोन लिन्छ भने उसले सहुलियत रेटमा ब्याजमा उपलब्ध गराइदिउँ, ब्याज न्यूनतम छुट्याइदिउँ कतैबाट। अहिले हामीले पनि प्रदेशले केही कुराहरू त्यो राखेको छ, तर सबै किसानले थाहा पाउँदैन, सबै किसान भाषा छैनन्, सबैको इन्टरनेटको सुविधा नहुन सक्छ।
अब यसमा यो अनुदान भन्दा पनि अलिकति पशुहरूको सुरक्षा हुने र विकास हुने कुरा भइदियो भने त्यसमा बजेट दिएको भए अलिक राम्रो हुन्थ्यो कि।
राम्रो हुन्थ्यो। त्यही मैले भन्न खोजेको। यहाँलाई जस्तै कुनै किसानले व्यवसाय गर्छ भने उसलाई बायोसेक्युरिटीका कुराहरू चाहियो। एक बायोसेक्युरिटी त आवश्यक छ, जैविक सुरक्षा, त्यसमा लगानी गर्नु पऱ्यो। अनि कसैले म आफैले किन्छु भने उसलाई कमसेकम ढुवानीको अनुदानको व्यवस्था गराइदिउँ, टाढाबाट उसले ल्याउँछ भने। अब यी कुराहरूमा अलिकति गर्ने। उत्पादनमा कुनै किसिम अब मानव च्याप कटरै वितरण गर्नु पऱ्यो या कुनै विद्युतीय उसले सामान प्रयोग गर्छ भने त्यसमा हामी दिउँ न। किसानले 50% लगाउँछ भने 50% हामी दिउँ।
यहाँको कुरा सुन्दाखेरि जस्तो कतिपय ठाउँमा अब एकैजनाले लाखौँ रुपियाँ 10-20 लाख रुपियाँ अनुदान पाएको पनि सुनिन्छ स्थानीय प्रदेशबाट होइन। अर्कोतिर नगरभरिका पशुहरूको उपचार गर्नलाई वर्षभरिमा 10 लाख र 15 लाख कुरा गर्नुहुन्छ। यो चाहिँ तपाईँहरूले बुझाउन नसकेको अथवा त्यस्तो बुझिने गरी कार्ययोजना जनताबाट माग नभएको पो हो कि त के भएको त खासमा ग्याप चाहिँ कहाँनिर छ?
अनि यसको के हुन्छ कि होइन, ग्याप कहाँनिर भयो भन्नुहुन्छ भने यो शाखा भन्ने बित्तिकै पशु सेवा शाखा भन्ने बित्तिकै अब उहाँहरूको दृष्टिकोण जनप्रतिनिधिहरूको म केही भन्दैन, उहाँले के सोच्नुहुन्छ, यो भनेको त 9वटा वडालाई कभर गरेर 9वटा वडाका किसानहरूको भावना र पशु र पशुजन्य पदार्थहरूको उत्पादनमा विकास गर्ने बजेट हो नि त,
र बीसौँ हजार पशु पन्छीहरूको सुरक्षा गर्ने कुरा
सुरक्षा गर्ने कुरो आयो। अनि त्यहीबाट उत्पादन भएको चिजहरू हामी खान्छौँ, जसले जुन किसानले गोठदेखि उत्पादन गरेर ओठसम्म पुर्याउँछ त्यो किसानको सम्मानै हुँदैन भने अनि बजेट विनियोजन गरेको त अर्थ त भएन। त्यसले गर्दा यी कुराहरू हामीले समय समयमा नबुझाएको होइन। यसले गर्दाखेरि नै आफैलाई पनि दुःख लाग्छ। कमसेकम निश्चित किसिमको बजेट समानुपातिक ढङ्गले कुनै एउटा काम गरौँ न हामीलाई ठिक छ, यसपटक पशु सेवा शाखाको एउटा कुनै काम गरौँ भनेर देखायौँ भने त्यसैमा मात्र बजेट राखौँ नि त, ठिकै छ। तर त्यो पनि छैन। अब यो
भनेको तपाईँहरूले माग गरेको बजेट अनुसारको कार्यक्रम विनियोजन नहुने स्थिति हो अथवा माग गर्दै मिलिराखेको छैन,
हामीले होइन, हामीले गर्दाखेरि त माग राख्छौँ, किनकि अब यहाँलाई म निवेदन, गत वर्ष कार्यक्रम योजना बनाउनुहोस् अनि बजेट विनियोजन गर्छौँ भनेर भन्नुभयो। गत वर्ष मैले लगभग 1 करोड बराबरको कार्यक्रम बनाएर प्रस्ताव गरेर पठाएँ। अनि लास्टमा के भयो त 10 लाखको बजेट बनाउनुहोस् भनेपछि अब 10 लाखको औषधि खरिद भएको के गर्ने, यस्ता कुरा। अब यसपल्ट के भयो, पहिले बजेट छुट्याइयो, अब कार्यक्रम बनाउनुहोस् भन्नुभयो। अब पहिले बजेट बनाउने बित्तिकै त 15 लाखको बजेट के हुन्छ, त्यसले गर्दा यसरी हुन्छ। अब सशर्तको कुरो गर्नुभयो, सशर्तको यसपटक हाम्रो छैन। कृत्रिम गर्भाधान भन्ने जो मिसन छ त्यसमा 1,40,000 कति छुट्याएको छ। त्यसपछि एउटा इमर्जेन्सी रोग, कुनै रोगको प्रकोप फैलिएमा भनेर 1 लाख रुपियाँ छुट्याएको छ। अरू बजेट यसपटक छैन, सशर्तको कार्यक्रम नै छैन। अब प्रदेशको के हो त, प्रदेशले आफै विनियोजित गर्छ, विभिन्न किसिमका सूचनाहरू उसले प्रवाह गर्छ। अनि फेरि प्रदेशमा पनि अब म सुन्नमा आएको कस्तो छ भन्दा पहिलेदेखि नै तोकुवा भनेर बजेट बनाउनु, यो गाउँपालिकामा यो कार्यक्रम, जस्तै मानौँ टीकापुर नगरपालिकामा बङ्गुर कार्यक्रम भन्यो, त्यो पनि वडा तोकिदिएको छ। अब तोकिसकेपछि त अरूले त मान्छे पनि तोकिदियो त्यहाँ।
मान्छे पनि तोकिएको होला त्यसो भए त।
अब त्यो के हो, त्यो उहाँहरूको कुरो हो, अब प्रदेशले बनाउने बजेट। त्यसले गर्दाखेरि पनि के छ भने अब पहुँचको आधारमा बजेट विनियोजन भएको मैले महसुस गरेँ, किनकि विगतमा पनि त्यही भयो, अहिले पनि त्यही छ। टीकापुर यसबाट कार्यक्रम परेकै जस्तो मलाई लाग्दैन धेरै।
अब यहाँको शाखालाई फेरि यो पशुजन्य पदार्थहरूको गुणस्तर हेर्ने र बजारीकरणसम्म पनि एक्सेसका लागि पनि सहयोग गर्ने भन्ने कुरा छ होइन। अब अब खास गरी यहाँ धेरै उत्पादन हुने भनेको त मासु र
मासु अनि डेरीजन्य पदार्थ।
दुधकै कुरा होला। अब मासुमा पनि राँगा धेरै अहिले काठमाडौँतिर गइरहेको जस्तो देखिन्छ। स्थानीयमा काटेर बिक्री हुने, सप्लाई हुने अवस्था चाहिँ के छ, यो पनि अलिक बताइदिनुहोस् न।
अब यसमा के छ भन्दा मासुको हामीले धेरै पटक जनचेतना दिने प्रयत्न पनि गऱ्यौँ अनि विभिन्न पटकमा हामीले अनुगमन र निरीक्षण पनि गऱ्यौँ। तर यहाँ के छ भन्दाखेरि अझै पनि यसलाई सही ढङ्गले प्रयोग गरेर बजारीकरण गरौँ भन्ने अवस्था छैन। मासु पसलहरू अब त्यो जहाँ पाए त्यहीँ काट्ने, एउटा अचानक एउटा रातो पर्दा लिएर जहाँ पनि काटेर मासु बिक्री गर्ने, यसरी त मासुको यो गर्न सकिँदैन। त्यसले गर्दाखेरि हामी यसलाई के भन्छौँ भन्दा नगरपालिकाले कमसेकम एकजना स्पेसल अलग्गै भर्ना गरेर मिट इन्सपेक्सन भन्छौँ हामी, त्यसले गरेर त्यसले नै सबै अनुगमन गरेर पशु शाखासँग समन्वय गरेर यदि निरीक्षण हामीले गऱ्यौँ भने त्यो अलि हल्छ। अनि अर्को कुरो किसानहरूलाई हामीले व्यवसायीहरूलाई केही उहाँलाई सुविधा दिन सक्यौँ हामी कडीकडा गर्न सक्छौँ त। उहाँलाई सुविधाको कुरो पनि दिनु पऱ्यो, कडीकडाको पनि गर्न सक्नु पऱ्यो। अब सामान्य भनेका सटर त हामी निर्माण गरेर मासु काट्न सकिरहेको छैनौँ भने अनि त्यसबाट हामी कतिसम्म अपेक्षा गर्न सक्ने। तापनि हामी के गर्छौँ, विभिन्न पटकमा अरूभन्दा पनि डेरीको केही सुधार भएको देखिन्छ अरू व्यवसायभन्दा। हामी विभिन्न पटकमा स्थानीय सरकार के अरे वाणिज्य कार्यालय र खाद्य प्रविधिको सहयोगमा कहिलेकाहीँ यहाँहरूकै अनुगमनमा हामी हिँड्छौँ, निर्देशन दिन्छौँ। त्यो अनुसारले केही हदसम्म हामीले गरेको देखिन्छ। तर कडी कडाको साथ अझै हामी यो स्वच्छ हो, अन्तर्राष्ट्रिय गुणस्तरको चाहिँ पदार्थ हो भनेर चाहिँ सर्टिफाई गर्न सक्ने अवस्थामा चाहिँ हामी छैनौँ।
अब हामी यो कुराकानीको करिब अन्त्यतिर आइसकेका छौँ। यो सबै बीसौँ हजार पशुहरूको उपचार गर्ने, विकास र किसानहरूसँग समन्वय गर्ने, सिकाउने जुन शाखा छ, त्योसँग अहिले मौजुदा जनशक्ति कति हो, पर्याप्त छ कि छैन?
म पर्याप्त त अझै पुगेको छैन। कमसेकम हामी कहाँ हामीले बनाएको सङ्गठन चार्ट अनुसार कम्तीमा पनि 15 जना स्टाफ आवश्यक हो यहाँको लागि। एकजना चिकित्सक बिबिएससी डाक्टर नै हामीले आवश्यक हो, विशेषज्ञको रूपमा लिनुपर्ने। त्यसपछि हामीसँग मत्स्य पनि अहिले माछा पालन पनि पशु शाखामै सँग सम्बन्धित भएको हुनाले माछा पालन सम्बन्धी प्राविधिकको कमी छ। यसको साथसाथै हामीसँग भएका साधन पनि हामीले प्रयोग गर्न सकिरहेका छैनौँ।
जस्तै
किनकि जस्तै हामीसँग अल्ट्रासाउन्ड छ, अहिले खरिद गरेका छौँ, अब त्यसको तालिमको व्यवस्था नै भएको छैन। कुनै एउटा दक्ष प्राविधिक तालिमको व्यवस्थामा हामीले लिन सक्यौँ भने त्यो पनि सेवा हामी तुरन्तै गर्न सक्छौँ।
कुन तहको जनशक्तिले त्यो तालिम पाउनु
त्यो त हाम्रो पाँचौँ अथवा सहायक कर्मचारीले पनि जो हामीसँग छन् त्यसको पनि हामी व्यवस्थापन यसबाट तुरन्तै गर्छौँ र हामी नयाँ आर्थिक वर्षबाट यो सुरु गरिहाल्छौँ।
जो हामीसँग छन्?
योमा पनि म लागिरहेको छु। यसले गर्दाखेरि अहिले हामीसँग भएका भनेको अधिकृत स्तरमा एकजना मात्रै छौँ म, अनि सहायक स्तरमा पाँचौँमा हामीसँग 3जना प्राविधिकहरू हुनुहुन्छ। सहायकमा अहिले हामीसँग 4जना प्राविधिकहरू हुनुहुन्छ। दुईवटा ओबिओटी भनेर हामीले वार्ड नम्बर 7 र वार्ड नम्बर 8मा हुनुहुन्छ। यी यति मात्रै जनशक्ति छ। र अहिले हाम्रो नगर प्रमुखज्यूको नीति तथा कार्यक्रममा पनि उहाँले अस्ति वाचन गर्नुभयो, प्रत्येक वडामा एउटा पशु सेवा उपशाखा राख्नुपर्छ र वडा वडामा भयो भने पशुलाई ल्याएर बोकेर ल्याउन सकिँदैन, त्यो सेवाहरू उपलब्ध हुन्छ भन्ने उहाँको नीति भएको हुनाले हामीलाई आशा छ यसपटक उहाँले कम्तीमा पनि 9वटै वडामा नभए पनि 5वटा वडासम्मलाई वडावाइज यदि व्यवस्थापन गर्न सक्नुभयो भने
भनेपछि बजेट 15 लाख छुट्याउनु भएको छ।
त्यो त होइन, तलब भत्ता त नगरपालिकाकै बजेटबाट हुन्छ। यो भनेको हामीले कार्यक्रम सञ्चालन गर्ने बजेट मात्रै भएको हो, अनि तलब भत्ता त नगरपालिकाबाटै उहाँले यदि व्यवस्थापन गर्नुभयो भने, त्यसरी राख्नुभयो भने अझ यहाँका जनताले छिटो छरितो र घर दैलोमै सेवा पाउँथे जस्तो लाग्छ।
अन्त्यमा अब हामीसँग यहाँ पशु विज्ञान पढाइ हुने कलेज विद्यालयहरू पनि छन् होइन, त्यहाँ पढ्ने विद्यार्थी र पढाउने जनशक्ति छ, त्यसलाई चाहिँ हामीले नगरपालिकाले प्रयोग गरेर केही उन्नति हुने काम गर्न सक्ने अवस्था अथवा गरिराखेको केही छ?
त्यसो छ, जस्तै हाम्रो पोलिटेक्निक जो बहुप्राविधिक शिक्षालय छ, त्यहाँ विभिन्न ट्रेडहरूको पढाइमध्ये पशुपालनको पनि 3 वर्ष पढाइ हुन्छ। उहाँहरूसँग हामीले विभिन्न पटक विभिन्न आवश्यकता अनुसार समन्वय गर्छौँ। खोप सञ्चालन गर्नु पऱ्यो भने उहाँहरूसँग समन्वय गर्छौँ। अथवा अस्ति भर्खरै हामीले, मैले यहाँलाई निवेदन गरेँ, कुकुरको बन्ध्याकरण कार्यक्रम हामीले गऱ्यौँ, त्यो हामीले पोलिटेक्निकमै राखेका थियौँ। उहाँहरूको मेन पावरलाई पनि प्रयोग गऱ्यौँ, हाम्रो पनि मेन पावर भयो, विज्ञ केन्द्रका पनि मेन पावरलाई हामीले समायोजन गरेर त्यो कार्यक्रमहरू सञ्चालन गर्छौँ। र कृषि निकायसँग समन्वय त्यति अझै हाम्रो सम्बन्ध त्यति प्रगाढ बनिसकेको छैन। उहाँहरू शिक्षण पेसालाई बढी प्राथमिकता दिने र अलिकति सेवा प्रवाहतिर अलिकति कम भएको हुनाले पनि हुनसक्छ। त्यसले गर्दा उहाँहरूबाट कहिलेकाहीँ विद्यार्थीहरूलाई लिएर आउने अनि हामीसँग समन्वय गर्ने कहिलेकाहीँ त्यस्ता कुराहरू हाम्रो हुन्छन्।
त्यति अझ गहिरो भएर किसानको दैलोमै पुग्ने गरेका कार्यक्रमहरू चाहिँ उहाँहरूसँग भएको छैन। हामी पशु स्वास्थ्य शिविर गर्दाखेरि चाहिँ उहाँहरूसँग भएका पोलिटेक्निकमा भएका विशेषज्ञ डाक्टरहरूलाई बोलाउँछौँ। यसरी गर्दाखेरि विज्ञ केन्द्रबाट पनि बोलाउँछौँ। यसले अलिकति सेवा प्रदाय र समन्वय बाटो राम्रो भइरहेको छ।
आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। पशु सेवा शाखा टीकापुरका प्रमुख एवं भेटनरी अधिकृत श्यामराज पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता एकेन्द्र तिमिल्सिना बिदा हुन्छु। नमस्कार।